अहिले चाहिँ हिलेमा माघे सङ्क्रान्तिको अवसरमा, माघे पर्वको अवसरमा कन्सर्ट चलिरहेछ।
यहाँहरूलाई धेरै रमाइलो गरेर बिदा भइसक्नु भएको छ। र अब हामी
त्यसमा नाच्न आइरहेको छु हामी पनि।
कलाकारहरूको अन्तिम अन्तिममा आइसकेका छौँ।
हाम्रो नाचहरू हामी नाचेको अनि अब के के गर्छौँ होइन हामी सबै, त्यो चाहिँ युट्युबमा आउँछ, सबैजनाले हेरेर साथ दिनु होला।
अब मेन कलाकार आउनै बाँकी छ र अब त्यस पछाडि हाम्रो अन्तिम कार्यक्रम हाउजिबीको खेल बाँकी नै छ।
हामी चाहिँ नृत्य
यो।
धनकुटामा बसोबास गर्ने मगर समुदायहरूले चाहिँ हरेक वर्ष माघी पर्वको अवसरमा चाहिँ र्याली तथा सांस्कृतिक कार्यक्रमहरू आयोजना गरेर चाहिँ माघी पर्व मनाउँदै आइरहेको अवस्था रहेको छ। यो वर्ष पनि उनीहरूले ठुलो र्यालीसहित बृहत् सांस्कृतिक कार्यक्रम आयोजना गरिएको थियो र मलाई चाहिँ होइन जात जाति यस्तो वेशभूषा एकदमै मनपर्छ र मैले पनि मगर ड्रेस लगाएँ अनि र्यालीमा सहभागी भएँ। एकदमै रमाइलो भयो र मगर समुदायको दाजुभाइ दिदीबहिनीहरू सबैजना चाहिँ आफ्नो वेशभूषा, सांस्कृतिक मौलिक पहिरनहरू होइन भाषाहरू अब झल्किने गरेर चाहिँ र्याली प्रदर्शन गरिएको थियो। एकदमै रमाइलो भयो। मैले यो भिडियो राखेको छु। अलिकति कस्तो भइरहेछ मलाई चाहिँ घाँटी पनि दुखिराखेको छ रेकर्ड गरिरहँदाखेरि। अनि धीरज राईको कन्सर्ट थियो होइन, त्यसपछि चाहिँ यो र्यालीहरू सकेर सांस्कृतिक कार्यक्रम भएको थियो। अनि त्यसपछि धीरज राईको कन्सर्ट थियो। अनि कन्सर्टको चाहिँ अब गीतहरू लगाऊँ भने चाहिँ कस्तो हुन्छ, अब कपिराइट देखाइहाल्छ होइन। Shake it shake it devil shake it भन्ने गीतमा पनि नाचेको थियो, हामी धेरै नाचेको थियौँ। त्योहरू चाहिँ राख्न सकिनँ, यिनीहरू चाहिँ हेरेर मनोरञ्जन लिनुहोला। धनकुटा जिल्लामा बसोबास गर्ने मगर समुदायहरू चाहिँ हिले बजारमा भेला भएको थियो अनि उनीहरूको हुर्रा मौलिक नाच पनि प्रदर्शन गरेको थियो। त्यसको पनि हामी सबैजनाले मजा लियौँ र तपाईँहरूले पनि यो भिडियो हेरेर मजा लिनुहोला। मैले हुर्रा नाचेको नाचहरू पनि यो भिडियोमा समावेश गरेको छु है त, हेरेर साथ दिनुहोला। Thank you so much सबैजनालाई।
गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी चौबिसे गाउँपालिका अध्यक्ष श्री राजकुमार लिम्बूज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी सागरीगढी गाउँपालिका अध्यक्ष श्री जितेन्द्र रुम्दालीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी धनकुटा जिल्ला प्रशासन कार्यालय प्रमुख श्री टुकराज पोखरेलज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण। त्यस्तै गरी धनकुटा नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष जमशेर राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी धनकुटा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष नगेन्द्र पाण्डेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै गरी धनकुटा नगरपालिका वडा नम्बर 7 का रोशन श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गर्ने कार्य जारी छ। एनआइसी एसिया ब्याङ्क शाखा कार्यालय हिलेका प्रतिनिधि तथा प्रबन्धक तथा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी सप्तकोशी ब्याङ्क शाखा कार्यालय हिलेका प्रबन्धक तथा प्रतिनिधि।
हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा हामीले हाम्रो संस्कारलाई, हाम्रो संस्कृतिलाई र हाम्रो भाषा एवं रीतिरिवाजलाई यसरी बेला बखतमा हाम्रा अवसरहरूका बखत यसरी नै संस्कार संस्कृतिलाई बचाउनका लागि जे जुन ढङ्गबाट जुन तरिकाबाट हामीले यस्ता कार्यक्रमहरू गर्छौँ, यसले हाम्रो भावनालाई उच्च बनाउनका लागि र हाम्रो संस्कार संस्कृतिलाई बचाएर संरक्षण गरेर अगाडि बढ्नका लागि यसले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। आयोजक जो नेपाल मगर सङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज धेरै ठाउँमा हाम्रा भाषा संस्कार संस्कृतिहरू, हाम्रा रीतिरिवाजहरू जो हाम्रा पुर्खाले आर्जन गर्नुभएको थियो र हामीलाई हस्तान्तरण गर्दै अगाडि बढ्नुभएको थियो, त्यो बिस्तारै लोप हुँदै गएको छ र लोप हुने अवस्थामा पुगेको छ। हो यस अवस्थामा यस्ता खालका हाम्रा भाषा, वेशभूषा, संस्कार संस्कृतिहरूलाई बचाउनु अत्यन्तै महत्त्वपूर्ण कुरा रहेछ र यो काम, यो जोखिम कामलाई तपाईँहरूले जुन बचाउनका लागि, संरक्षण गर्नका लागि, प्रवर्धन गर्नका लागि यो कामको थालनी गर्नुभएको छ। वर्षेनी रूपमा यो माघे सङ्क्रान्तिका दिन यो मिनाम लेस कार्यक्रम, यो कार्यक्रम अन्तर्गत यो तपाईँहरूले एउटा चाहिँ आँट गर्नुभएको छ। यसका लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो धनकुटा हिलेमा रहनुभएका जो मगर समुदाय लगायत देशभरि र देश विदेशमा रहनुभएका सम्पूर्ण मगर समुदाय लगायत यो कार्यक्रम जो यो संस्कार मान्नुहुन्छ सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन, झोरले।
सन्दर्भमा पनि यो उत्तिकै सान्दर्भिक भएकोले मैले यो कविता वाचन गरेँ। साँच्चै हामीसँग गौरवपूर्ण इतिहास छ। हामीसँग गौरवपूर्ण इतिहास हुँदाहुँदै पनि आज हामी मणि हराएको सर्प जस्तो, बिन्दा हराएको कस्तुरी जस्तो, अझै भन्ने हो भने खिया लागेको फलाम जस्तो तरिकाले आफै आफैमा हराइरहेका छौँ। आजभन्दा 400 वर्ष अगाडिसम्म हामीसँग हाम्रो सत्ता थियो। कैयन मगर राज्यहरू थिए, तामाङ राज्यहरू थिए, गुरुङ राज्यहरू थिए। अझ नेपालको इतिहासलाई हेर्ने हो भने यहाँ किराँतहरूले 1100 वर्षसम्म शासन गरेको इतिहास छ। त्यतिखेर हामी नै राजा, हामी नै मन्त्री, हामी नै न्यायाधीश, सबै कुरा हामी नै थियो। समग्रमा राष्ट्र थियो।
पछि पृथ्वीनारायण शाहले एकीकरण गर्ने क्रममा कैयन ठाउँमा षड्यन्त्रपूर्वक राज्य खोसियो, कैयन ठाउँमा हाम्रै पुर्खाहरूले अझै विस्तार गर्नुपर्छ भनेर, यो नेपाललाई अझै बृहत पार्नुपर्छ भनेर समझदारीमा पनि गाभिएको पाइन्छ। तर इतिहास लेख्ने बेलामा एउटा पृथ्वीनारायण शाहले मात्र एकीकरण गरेको भनेर लेखियो। यतिसम्म कि त्यतिखेर सैनिक नेतृत्व गर्ने आज प्रथम सेनापति भनेर हामी चिन्छौँ विराज थापा मगर, उसको पनि आज यदा कदा कतै कसैलाई सोध्यो भने नाम पनि भन्न सक्ने अवस्थामा छैन। किनकि आज मैले धेरै किताबहरू पढेँ, तर त्यो किताब, त्यो पाठ्यक्रममा नेपालको प्रथम सेनापति भनेर कहीँ पनि लेखिएको पाइँदैन। यदि मलाई लाग्छ अन्य कुनै जातिको भएको भए यतिखेर नेपालको विभूतिको रूपमा सूचीकृत हुन्थ्यो होला, तर किन त्यसो हुन सकेन? म प्रश्न गर्न चाहन्छु तत्कालीन शासकहरूलाई। हामी अहिले पनि यो कार्यक्रम गर्नको दुईटा उद्देश्य राखेको छौँ। एउटा उद्देश्य हामी अब जाग्नुपर्छ भनेर जागरण अभियानको लागि यो कार्यक्रम राखिएको छ। अर्को उद्देश्य हामीले साँच्चै यो माघे सङ्क्रान्ति कुनै राष्ट्रले मनाएको र मानेको चाड भनेर हामीले बुझिरहेका थियौँ, तर त्यो होइन। यो चाड त हाम्रो पुर्खाहरूले कुनै पनि समयमा आफ्ना आफन्तहरू, नातागोताहरू, छोरी चेलीहरूलाई बोलाएर घरमा उहाँहरूलाई बोलाएर मान गर्ने, सम्मान गर्ने, भलाकुसारी गर्ने, योजनाका कुराहरू गर्ने, आशीर्वाद दिने, टिका लगाइदिने संस्कारको रूपमा यो रहिरहेको थियो।
अन्य व्यक्तिहरूको पनि यहाँ सहभागिता रह्यो। यो भव्य कार्यक्रम आयोजना गर्नुभएकोमा म मगर सङ्घलाई धन्यवाद भन्न चाहन्छु, आयोजकलाई धन्यवाद भन्न चाहन्छु। कुरा माघे सङ्क्रान्तिको हो। तपाईँ हामी विभिन्न पेसा व्यवसायमा आउला, विभिन्न ढङ्गले आफ्नो क्रियाकलापहरू अगाडि बढाइरहेका हौँला, यस्ता विशेष अवसरहरू आउँछन्, त्यतिखेर हामी सबै एक ठाउँमा भेला भएर हाम्रा पर्वहरू मनाउने र शुभकामना आदान प्रदान गर्ने काम गर्छौँ। यसले सामाजिक सम्बन्धलाई बलियो बनाउने, एकताको सूत्रमा बाँध्ने काम गर्दछ र यसमा प्रस्तुत हुने सांस्कृतिक कार्यक्रमहरूले अझ यसलाई उन्नत बनाउँदछ। सांस्कृतिक कार्यक्रमहरू र हाम्रो संस्कृतिहरूलाई बचाउनमा यसले अहम भूमिका खेल्छ नै। यसको साथै यसले सामाजिक अन्तर्घुलन, सांस्कृतिक अन्तर्घुलनलाई पनि बढावा दिन्छ। यसरी सांस्कृतिक अन्तर्घुलनले समाजको मजबुत सम्बन्धले हाम्रो राष्ट्रियता बलियो हुन्छ। राष्ट्रियता बलियो भयो भने, हामी एकताबद्ध भयौँ भने साँच्चै नै हामी अगाडि बढ्न, हाम्रा समुदाय अगाडि बढ्न, देश अगाडि बढ्न ठुलो टेवा पुग्छ भन्ने मलाई लाग्दछ। मलाई हाम्रो हजुरबाले भन्नुहुन्थ्यो, तिमीले दुःख पायौ भने, तिमीलाई अप्ठ्यारो पर्यो भने र बसाइ सर्नु पर्यो भने मगरको गाउँमा जानु, मगरलाई छिमेकी बनाउनु भन्नुहुन्थ्यो। किनभने तिमीले जीवनमा कहिले धोका पाउँदैनौ र भोका पनि बस्नु पर्दैन भनेर भन्नुहुन्थ्यो। साँच्चै यो देशको एउटा ऐतिहासिक जाति जसले 1616 भन्दा अगाडि मगरात राज्यमा राज्य गर्दथ्यो। घले राजाको नाममा मानसिंह खड्की मगरले त्यहाँ चाहिँ राज्य गर्नुहुन्थ्यो। समयकालमा, समय सन्दर्भमा, समयले हामीलाई विभिन्न ढङ्गले हाम्रो ऐतिहासिकता बदलियो होला, सामाजिक बनावटमा फरक आयो होला, तर हामीले बुझ्नुपर्ने कुरा के हो भने दुनियाँमा हाम्रो आफ्नै खालको अस्तित्व छ, हाम्रै खालको भाषा, संस्कृति र संस्कारहरू छन् र हामी एउटा ऐतिहासिक जाति भएकोले र मगरहरू जो राज्य चलाउँदथे त्यसमा विभिन्न कालखण्डमा ऐतिहासिक कमी कमजोरीले होला अथवा विभिन्न ढङ्गले हामी पछाडि पऱ्यौँ होला र पारियो होला, तर पनि हाम्रो इतिहासबाट हामीले गौरव मान्नुपर्दछ, इतिहासप्रति हामीले गौरव गर्नुपर्दछ र वर्तमानमा बाँच्नुपर्दछ र भविष्यको योजना बनाएर अगाडि बढ्नुपर्दछ। हामीले गौरव मान्ने कुराहरू होलान्, तर आज हामी एउटा विशाल नेपालमा छरिएर रहेका छौँ। विशाल नेपाल हाम्रो साझा फुलबारी हो, हाम्रो नेपाल सुन्दर बगैँचा हो। त्यो बगैँचामा फुलेको यो एउटा मगमगाउँदो बाबरी र कहिले नसुक्ने मखमली मगर जातिहरूको एउटा जुन खालको एउटा ऐतिहासिकता छ, जुन खालको एउटा गौरवशाली विगतहरू छन्, अहिले वर्तमानमा पनि यो देशको आधुनिक कालमा पनि यो देश निर्माण गर्न र विभिन्न ठाउँहरूमा राज्यका तत्त स्थानहरूमा महत्त्वपूर्ण योगदान पुर्याएको अवस्था छ। त्यसैले हामीले सधैँ कुण्ठा पालेर मात्रै पनि हुँदैन, अब हाम्रो योजनाहरू, हाम्रो कार्यक्रमहरू सशक्त ढङ्गले अगाडि बढाउनु पर्दछ। हामी पिछडिनुको कारण जातिहरू, विभिन्न आदिवासी जनजातिहरू कसरी पछाडि परे यो विषयमा हामीले निर्मम समीक्षा गर्नुपर्दछ र हामीमा रहेका कमी कमजोरीलाई हटाउँदै हामी अगाडि बढ्नुपर्दछ।
गुराँसै फुल्यो बनैमा भन्ने गीत बजिरहेको थियो। अब के गर्नु होइन, कपिराइट देखाइहाल्ने। अनि त्यही भएर कस्तुरी चाहिँ त्यसमा चाहिँ धमाकेदार धीरज राईको गीतमा चाहिँ मस्त नाचिरहेको छ। अब लगाऊँ भने कपिराइट देखाउँछ गाइज। गीत चाहिँ अब यस्तै भयो होइन, हेरेर साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै रमाइलो भएको थियो, नाइस, एकदमै वाउ। यति धेरै नाच्यो कि, यति धेरै नाच्यो कि म सम्झिनै सक्दिनँ। हामीले त्यति धेरै रमाइलो गऱ्यौँ होइन। तर के गर्नु अब, गीत लगाऊँ भने कपिराइट देखाउँछ, तेरीमा ठोक्ने के गर्ने यार, लास्ट रिस उठ्दो क्या। Thank you so much हेरेर साथ दिनुभयो।